शैतान सबै विश्वासीहरूसँग समान रूपले डराउँदैन। कतिपय विश्वासीहरू त उसको आफ्नै कब्जामा छन्, जसको कारणले गर्दा उसलाई तिनीहरूसँग डराउनु पर्ने आवश्यकता नै छैन। तर कतिपय विश्वासीहरू यस्ता योद्धा भएर जिउँछन् जसलाई देख्दा शैतान थरथर काम्ने गर्दछ। के तपाईलाई देख्दा शैतान डराएर थरथर कामेको तपाई चाहनुहुन्छ? त्यसो भने आजको भिडियो तपाईको लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। मैले अगाडि नै भनिहालेँ, शैतान सबै विश्वासीहरूसँग डराउँदैन, तर त्यस्ता विश्वासीहरूसँग मात्र डराउँछ जसले चाहिँ उसको राज्यमा हमला गरेर त्यहाँबाट अरू मानिसहरूलाई छुटकारा दिएर परमेश्वरको राज्यमा ल्याउनलाई जानेका छन्। ती विश्वासीहरू चाहिँ योद्धा हुन्, तिनी चाहिँ येशू ख्रीष्टका सैनिकहरू हुन् कि त्यस्ता सैनिकसँग मात्रै शैतान डराउने गर्दछ। तर लुरेतुरे विश्वासी जसले शैतानलाई आक्रमण गर्न जानेको छैन, उसलाई यो क्रिस्चियन जीवन कसरी जिउने भन्ने कुराहरू थाहा हुँदैन, त्यस्तो विश्वासीसँग शैतान डराउँदैन। बरु उल्टो शैतानले तिनीहरूलाई आक्रमण गर्ने चान्स चाहिँ बढी हुन्छ। शैतान हाम्रो शत्रु विरोधी हो। उसले चाहिँ गर्जने सिंह झैँ विश्वासमा कमजोर भएको विश्वासीलाई खोजी हिँड्दछ। शैतानले जहिले पनि कुन विश्वासी भयभीत छ, कुन डर छेरुवा छ, कुन विश्वासमा कमजोर छ, त्यस्तो विश्वासीलाई खोजी हिँड्ने गर्दछ ताकि उसको जीवनमा त्यसले काम गर्न पाओस्। तर यदि तपाईँ विश्वासमा मजबुत हुनुहुन्छ, बलियो हुनुहुन्छ, आफू को हो भन्ने कुरा तपाईँलाई थाहा छ, आफ्नो अधिकार कसरी प्रयोग गर्नुपर्छ भन्ने तपाईँलाई थाहा छ भने तपाईँले त्यसलाई हराउन सक्नुहुन्छ। आज म तपाईँहरूलाई यस भिडियोमा 5वटा कुराहरू बताउने छु। यो 5 कुरा तपाईँमा छ भने तपाईँलाई देखेर शैतान डराएर थरथर काम्नेछ। पहिलो कुरा, शैतान त्यस्तो विश्वासीसँग डराउँछ जसलाई म ख्रीष्टमा को हुँ भन्ने कुरा थाहा छ। के तपाईँलाई आफ्नो पहिचान थाहा छ? तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुरा तपाईँ थाहा पाउनुभयो भने तपाईँ योद्धा भएर जिउन सक्नुहुन्छ। तर धेरै व्यक्तिहरूलाई ख्रीष्टमा म को हुँ भन्ने कुरा पनि थाहा छैन, जसको कारणले गर्दा शैतानले तिनीहरूको जीवनमा विभिन्न कामहरू गरेर उनीहरूलाई दुःख दिइरहेको छ। यसकारण तपाईँले म ख्रीष्टमा को हुँ भन्ने कुरा थाहा पाउनु पर्दछ। जब तपाईँ ख्रीष्टमा म को हुँ भन्ने कुरा थाहा पाउनुहुन्छ तब तपाईँ सिंह झैँ आँटिलो बन्नुहुन्छ। तर जुन व्यक्तिलाई ख्रीष्टमा म को हुँ भन्ने कुरा थाहा छैन, त्यो व्यक्ति चाहिँ डराएर भयभीत भएर बाँचिरहेको हुन्छ। यसकारण तपाईँले आफ्नो पहिचानको बारेमा सिक्नुहोस् र त्यो पहिचानलाई ग्रहण गरेर जिउनुहोस्। त्यसले तपाईँलाई योद्धा बनाउनेछ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेको छ, हेर नयाँको छ भनेर। तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हुनुहुन्छ, त्यो चाहिँ तपाईँको पहिचान हो। त्यसै गरी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, त्यो तपाईँको पहिचान हो। तपाईँ विजेता हुनुहुन्छ, त्यो तपाईँको पहिचान हो। तपाईँ राजा हुनुहुन्छ, त्यो तपाईँको पहिचान हो। त्यो पहिचानलाई तपाईँले स्वीकार गर्नुपर्छ र त्यही पहिचान अनुसार तपाईँ जिउनु भयो भने तपाईँदेखि शैतान डराएर थरथर काम्नेछ। तर जुन व्यक्तिलाई म ख्रीष्टमा को हो भन्ने कुरा थाहा छैन, त्यो व्यक्तिसँग शैतान कहिले पनि डराउँदैन। त्यसकारण पहिलो कुरा, शैतान तपाईँसँग डराएको तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो पहिचानलाई स्वीकार्नुपर्छ र त्यही पहिचानमा स्थिर भएर तपाईँ उभिनु पर्दछ। येशूलाई आफू को हो भन्ने थाहा थियो, जसको कारणले गर्दा आफ्नो पहिचानमा उहाँ स्थिर भएर उभिनु भयो र शैतानको परीक्षालाई उहाँले उजाड स्थानमा परास्त गर्नुभएको। यो शैतानले येशूको पहिचानलाई पनि हमला गरेको थियो। उसले येशूको मनमा शङ्का हाल्ने कोसिस गरेको थियो, के तपाईँ साँच्चैको परमेश्वरको पुत्र हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँ ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर उहाँको मनमा शैतानले येशूको पहिचानको बारेमा शङ्का हाल्न खोजेको थियो। तर येशूलाई थाहा थियो उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, जसको कारणले गर्दा त्यो पहिचानमा उहाँ स्थिर रहनुभयो, जसको कारणले गर्दा शैतान उहाँबाट भागेर गएको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। यसकारण आफ्नो पहिचानलाई तपाईँले स्वीकार गर्नुहोस् र त्यसमा स्थिर रहनुहोस्। दोस्रो, कस्तो विश्वासीसँग शैतान डराउँछ त भन्दाखेरि जसलाई आफ्नो अधिकार थाहा छ। यदि तपाईँलाई आफ्नो अधिकार थाहा छैन भने तपाईँसँग शैतान डराउँदैन, किनभने तपाईँ साहसी भएर जिउनै सक्नुहुन्न। जबसम्म येशूले तपाईँलाई कस्तो खालको अधिकार दिनु भएको छ, तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँ थाहा पाउनुहुन्न भने तपाईँ कसरी साहसी भएर जिउन सक्नुहुन्छ र? यसकारण आफ्नो अधिकारको बारेमा थाहा पाउनुहोस् है। लुका 10:19 लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छुहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनेर। यसकारण येशूले पहिले नै हामीलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिइसक्नु भएको छ। तपाईँले बिरामीमाथि अधिकार गर्न सक्नुहुन्छ, तपाईँले भूतात्मामाथि अधिकार गर्न सक्नुहुन्छ, तपाईँले गरिबीमाथि अधिकार गर्न सक्नुहुन्छ, तपाईँले अरू थुप्रै कुराहरूमाथि अधिकार चलाएर जिउन सक्नुहुन्छ। तर धेरै विश्वासीलाई आफ्नो अधिकारको बारेमा थाहा नभएको कारणले गर्दा अहिले विश्वासीहरूले शैतानद्वारा टर्चर भोगिरहेका छन्। यदि तिनीहरू आफ्नो अधिकार थाहा पाएर त्यसमा स्थिर रहेर त्यसलाई येशूका नाममा आफ्नो जीवनबाट, आफ्नो शरीरबाट, आफ्नो धन सम्पत्तिबाट हात निकाल्ने आज्ञा दिएको भए शैतान चाहिँ लुर्को परेर भाग्ने थियो। तर धेरै विश्वासीलाई आफ्नो अधिकारको बारेमा थाहा नभएको कारणले गर्दा तिनीहरूले शैतानबाट टर्चर भोगिरहेका छन्। यसकारण आफ्नो अधिकारको बारेमा थाहा पाउनुहोस् है। येशूले तपाईँलाई के के अधिकार दिनुभएको छ ती कुरा तपाईँले बाइबलमा खोज्नुहोस्, ती कुराहरूलाई स्वीकार गर्नुहोस् र त्यसमा स्थिर रहनुहोस्। त्यो गर्नुहोस् भने शैतान तपाईँदेखि डराएर थरथर काम्नेछ। तेस्रो कुरा, जसले परमेश्वरको वचनलाई घोषणा गर्न सिकेको छ। के तपाईँ परमेश्वरको वचन घोषणा गरेर जिउनुहुन्छ? यदि जिउनुहुन्छ भने शैतान तपाईँसँग डराएर थरथर काम्दछ। परमेश्वरको वचनलाई हामीले हरेक दिन घोषणा गरेर जिउनुपर्छ। परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको वचन शक्तिशाली छ, किनभने परमेश्वरले आफ्नो वचनद्वारा नै सम्पूर्ण कुराहरूको सृष्टि गर्नुभयो। येशू जीवित वचन हुनुहुन्थ्यो भने अहिले हाम्रो हातमा भएको बाइबल चाहिँ लिखित वचन हो। यो वचनका प्रतिज्ञाहरूलाई तपाईँले शक्तिशाली प्रकारले घोषणा गर्नुपर्छ र ती प्रतिज्ञाहरूमा तपाईँ स्थिर रहनुपर्छ। त्यस्तो गरेर जिउनुहुन्छ भने शैतान तपाईँसँग डराएर थरथर काम्नेछ। परमेश्वरको वचन हामीले बोल्नुपर्छ कि परमेश्वरको वचन बोल्दाखेरि हाम्रो मन नयाँ हुन्छ। परमेश्वरको वचन बोल्छ भने हाम्रो विश्वास चाहिँ मजबुत हुन्छ। परमेश्वरको वचनलाई बाइबलले पवित्र आत्माको तरबार भनेर भनेको छ। यसकारण जबसम्म तपाईँले त्यो तरबार निकालेर शत्रुलाई आक्रमण गर्नुहुन्न तबसम्म शैतान तपाईँसँग डराउने छैन। यसकारण परमेश्वरको वचनको तरबारलाई उठाउनुहोस् र शैतानले ल्याउने हरेक परीक्षाहरूमाथि प्रहार गर्नुहोस्। त्यो गर्नुहुन्छ भने तपाईँलाई देखेर शैतान थरथर काम्नेछ। येशूलाई पनि उजाड स्थानमा शैतानले परीक्षा गर्दा उहाँले तिनैपल्ट लेखिएको छ भनेर जवाब दिनुभयो। तपाईँको जीवनमा शैतानले परीक्षा ल्याउँदाखेरि तपाईँले यदि बाइबललाई पढ्नु भएको छैन, बाइबलको प्रतिज्ञाहरूमा मनन गर्नुभएको छैन भने तपाईँले वचन बोल्न सक्नुहुन्न, जसको कारणले गर्दा शैतानले तपाईँलाई दुःख दिने गर्दछ। यसकारण तपाईँले परमेश्वरको प्रतिज्ञाहरूमा मनन गर्नुपर्छ। आफ्नो परिस्थितिको बारेमा त्यो प्रतिज्ञाले के भनेको छ त्यो कुराहरू तपाईँले घोषणा गर्नुपर्छ। त्यो गर्नुहुन्छ भने शैतान तपाईँसँग डराएर थरथर काम्दछ। तर जुन व्यक्तिले परमेश्वरको वचन मनन गर्दैन, घोषणा गर्दैन, त्यस्तो व्यक्तिसँग शैतान कहिले पनि डराउँदैन। यो 1:8 लेखिएको छ नि त, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेर। यसकारण तपाईँ सफल भएको चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई मुखले घोषणा गर्नै पर्छ। त्यो गर्नुहुन्छ भने शैतान तपाईँदेखि डराएर थरथर काम्नेछ। अर्को पोइन्ट हामी हेर्नेछौँ, कस्तो विश्वाससँग शैतान डराउँछ भन्दा जुन विश्वासीले अन्य भाषामा प्रार्थना गर्छ नि त्यस्तो विश्वासीसँग पनि शैतान डराउने गर्दछ। एफिसी 6:18 यसरी लेख्छ, सारा प्रार्थना र निवेदन सहित सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह्यो भनेर। जुन व्यक्तिले पवित्र आत्मामा प्रार्थना गर्न सिकेको छ, अन्य भाषामा प्रार्थना गर्न सिकेको छ, त्यस्तो विश्वाससँग पनि शैतान डराउने गर्दछ। अन्य भाषा बोल्नु हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गराउँछ भनेर बाइबलले लेखेको छ। अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ भनेर पनि बाइबलले बताएको छ। यसकारण जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग डाइरेक्ट तपाईँले बातचित गरिरहनु भएको हुनुहुन्छ, त्यो बातचित चाहिँ शैतानले बुझ्न सक्दैन, जसको कारणले गर्दा शैतान अन्य भाषा बोल्ने विश्वासीसँग डराएर थरथर काम्ने गर्दछ। यसकारण अन्य भाषा बोल्नु एकदमै महत्त्वपूर्ण छ। तर अहिले थुप्रै विश्वासीहरूले अन्य भाषालाई इग्नोर गरिरहेका छन्। अन्य भाषा बोल्ने विश्वासीले पनि अरूको कुरा सुनेर अहिले बोल्नलाई छोडिसकेका छन्, जसको कारणले गर्दा शैतानले उनको जीवनमा शङ्का, डर, त्रास र भयले आक्रमण गरिरहेको छ। यसकारण तपाईँ अन्य भाषा बोल्न नछोड्नुहोस् है। अन्य भाषा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अन्य भाषामा तपाईँले हर दिन प्रार्थना गर्नुपर्छ। हर दिन कम्तीमा पनि 1 घन्टा तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ भने शैतान तपाईँदेखि डराएर थरथर काम्दछ। तर जुन व्यक्तिले अन्य भाषालाई शङ्का गर्छ, अन्य भाषामा बोल्दैन, अन्य भाषा अहिलेको लागि होइन भनेर अन्य भाषालाई इग्नोर गरेर दिन्छ, त्यस्तो विश्वासी त शैतानको फन्दामा परिसकेको छ भन्ने कुरा थाहा हुन्छ। यसकारण अन्य भाषा एकदमै महत्त्वपूर्ण छ। अन्य भाषामा तपाईँले हर दिन प्रार्थना गर्नुहुन्छ भने तपाईँदेखि शैतान डराएर थरथर काम्ने गर्दछ। यसकारण हरेक दिन अन्य भाषामा प्रार्थना गर्नुहोस्। अन्तिम पोइन्ट चाहिँ म तपाईँको निम्ति बताउनेछु, जो विश्वासी चाहिँ कष्टहरूमा स्थिर रहन्छ नि त्यस्तो विश्वासीसँग पनि शैतान डराउने गर्दछ। संसारमा हामी रहन्जेल हामीलाई विभिन्न प्रकारका दुःख कष्टहरूबाट भएर जानुपर्दछ। कष्ट चाहिँ आउनेछ भनेर येशूले पनि भन्नुभएको छ। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर येशूले भन्नुभएको छ। यसकारण सङ्कष्ट आउँछ। कष्ट आयो भन्दैमा कष्टदेखि हामी डराएर हताश हुनु हुँदैन, निराश हुनु हुँदैन। प्रभुको अनुग्रह मागेर हामी कष्टमा स्थिर बस्छौँ भने तपाईँदेखि शैतान डराउनेछ। फिलिप्पी 1:29 पदमा यसरी लेखेको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्रै होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ भनेर। यसकारण दुःख भोगाई, कष्ट भोगाई हाम्रो लागि हुनेछ, तर तपाईँ त्यो कष्टमा स्थिर रहनुहुन्छ भने, परमेश्वरलाई छोड्नुहुन्न, उहाँसँग तपाईँ टाँसिरहनुहुन्छ भने तपाईँदेखि शैतान डराएर थरथर काम्नेछ। अयुबको जीवनमा पनि शैतानले विभिन्न प्रकारको कष्टहरू ल्याएर अयुबलाई तोड्ने प्रयास गरेको थियो, तर अयुबले आफ्नो कष्टमा पनि परमेश्वरलाई इन्कार गरेन, परमेश्वरलाई दोष लाएन, बरु परमेश्वरलाई आदर र सम्मान गरेको कारणले गर्दा परमेश्वरले अन्त्यमा अयुबलाई सबै कुराको डबल आशिष चाहिँ दिनुभएको थियो। यसकारण तपाईँ कष्टमा स्थिर रहनुहुन्छ भने तपाईँदेखि शैतान डराएर थरथर काम्दछ। यसकारण तपाईँमा यी पाँचवटा गुणहरू छन् भने तपाईँले आफूलाई चिन्नु भएको छ, तपाईँले आफ्नो अधिकार जान्नुभएको छ, तपाईँले वचन घोषणा गरेर जिउनुहुन्छ, तपाईँले अन्य भाषामा हर दिन प्रार्थना गर्नुहुन्छ र कष्टहरूमा पनि तपाईँ स्थिर रहनुहुन्छ भने तपाईँसँग शैतान डराएर थरथर काम्दछ। बस यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु चाहिँ हामी सबैलाई जय मसीह।